नयाँ परिवर्तन ल्याउँछन्, नयाँ सिस्टम ल्याउँछन्, तर त्यसलाई कार्यान्वयन गर्ने तन्त्र चाहिँ पुरानै रहन्छ, मान्छे पुरानै रहन्छ। अनि ती राजनीतिक नेताहरूलाई बिस्तारै बिस्तारै त्यो ब्युरोक्रेसीले आफू जस्तै बनाउँछ।
कर्मचारीले नटेरेका कारण विकास र समृद्धिको मूल फुटाउन नसकेको धम्की मिश्रित गुनासो बढी नै सुनिन थालेको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पोखरा पुगेर कर्मचारीले परिवर्तन आत्मसात नगरेको भन्दै उनीहरू परिवर्तन विरोधी भएको आरोप लगाउनुभयो। त्यसो त यो हामीले सकेनौँ भन्ने राजनीतिक नेतृत्वको स्वीकारोक्ति पनि हो, तर आफ्नो असफलताको दोष पनि राजनीतिक नेतृत्वले कर्मचारीलाई दिएको छ। नेकपा नेतृत्वसँग जनअपेक्षा धेरै थियो र छ। सरकारले जनअपेक्षा पूरा गर्न नसकेपछि चौतर्फी आक्रोश बढ्दो छ। त्यो आक्रोश र आलोचना मत्थर पार्न कर्मचारी प्रशासनमाथि रिस पोखेको कर्मचारी संगठनका नेताहरूको धारणा छ। कुन तहका कर्मचारीले सरकारलाई नटेरेको हो त्यो स्पष्ट रूपमा आउनु पर्यो भन्नुहुन्छ आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल।
कुन कर्मचारीप्रति लक्षित गर्नुभएको हो त्यो चाहिँ बाहिर आइदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तो हामी ट्रेड युनियनको विषयमा हो भने हामी यसको विषयलाई क्लियरेन्स गर्छौँ। नीति निर्माण तहमा बस्नेले बिगार्या हो भने नीति निर्माण तहको साथीहरूले यो काम गर्न सक्नु भएन भनेर कुराकानी गर्नु पर्यो।
कर्मचारी विभिन्न सेवा र शर्तसहित काममा आउँछन्। सरकारले लगाएको पठाएको ठाउँमा कर्मचारी जानै पर्छ। तर राजनीतिक नेतृत्व नै सही ढङ्गले नचल्दा र कर्मचारीलाई आफैले गिजोल्दा समस्या भएको पूर्व मुख्य सचिव विमल प्रसाद कोइरालाको बुझाइ छ। पुरानो व्यवस्थाबाट नयाँ संरचनामा जाँदा सरकारले सुरुमै ध्यान दिन नसकेकोले समस्या आएको कोइराला बताउनुहुन्छ।
यो कर्मचारी व्यवस्थापन त्यति गाह्रो कुरा थिएन। सरकारले पूर्वाग्रह नराखिकन र कर्मचारीलाई समान किसिमको व्यवहार, समान किसिमको सहुलियत र उत्प्रेरणाका सिद्धान्तहरू अपनाएको भए हुन्थ्यो। यो सम्भव थियो। होमवर्क पनि त्यति राम्रो गरिएन। अब ट्रेड युनियनहरूलाई त उचालेको त राजनीतिक दलहरूले नै हो नि, आफैले उचाल्ने आफ्नै भातृ सङ्गठन जस्ता छन्, तिनीहरूलाई त आफूले तलाउन सक्नु पर्यो।
कर्मचारी र राजनीतिक नेतृत्व बीच रस्साकसी चल्दा जनताको काम हुन सकेको छैन र धेरै थोरै मात्रै हो, समस्या दुवैतिर छ। संघीय प्रशासनिक पुनर्संरचना कार्यान्वयन समितिका अध्यक्ष काशीराज दाहाल शासक र प्रशासक दुवैतर्फ समस्या रहेकोले गाँठो परेको बताउनुहुन्छ।
राजनीतिक पक्षको पनि केही निर्णय समयमै नगरिदिने अथवा खराब गर्नेलाई पनि कतै न कतै कसैले संरक्षण गरिदिने कारणले केही दोष राजनीतिक वृत्तमा पनि छ। कर्मचारी प्रशासनमा पनि विकृति विसङ्गतिहरू छन्।
शासक र कर्मचारी बीचको आरोप प्रत्यारोपले कल्पना गरे बमोजिमको समृद्ध नेपाल बनाउन सम्भव छैन। कर्मचारीलाई जिम्मेवार बनाउन शासक पनि सच्चिनुपर्छ। शासकहरूले आफूलाई सुधारे भने कर्मचारीलाई परिवर्तन आत्मसात गर्न सिकाउन पर्ने छैन। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुँदासम्म न कामको गति बढ्नेछ न आरोप प्रत्यारोपको श्रृङ्खला नै रोकिनेछ। आफ्नो असक्षमता ढाकछोप गर्न दोष अन्तै थुपार्ने प्रवृत्तिको अन्त्य नभएसम्म सुधारको सङ्केत देखिँदैन। हिमालय टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।